आजको हाम्रो विषय एकदम महत्त्वपूर्ण छ, पुरानो करारको भौगोलिक संसार। पुरानो नियमलाई हामी अगाडि हेर्नुभन्दा अगाडि भौगोलिक संसार कस्तो थियो त्यसलाई चाहिँ जियोग्राफिकल वर्ल्ड भन्छ कि। जियोग्राफी भनेको चाहिँ हामीले म्यापबाट हरेक कुराहरूको अध्ययन गर्नु। जस्तै हामी कनान त भन्छौँ, तर कनान कहाँ पर्छ, इजरायल त भन्छौँ, इजरायल कहाँ पर्छ होइन, अहिलेको इजरायल के हो, त्यो सबै कुराहरू हामी चाहिँ बाइबलमा भएको कुराहरूलाई हामी अलिकति थोरै अध्ययन गर्छौँ। हुन त म सबै कुराहरू तपाईँलाई बताउन सक्दिनँ है, तर कतिवटा कुराहरू चाहिँ म तपाईँलाई यसले गर्दा पनि बाइबल बुझिन्छ है भन्ने कुराहरू चाहिँ हल्का तपाईँहरूलाई म बताउन चाहन्छु। पुरानो करारको भौगोलिक संसार तपाईँ थाहा छ, यसलाई the ancient near east भन्छ। हामीले जहिले पनि बाइबलको अथवा हरेक कुराको इतिहास चाहिँ एन्सियन्ट नियर इस्टबाट नै सुरु हुन्छ। मानिसहरूको सभ्यता, मान्छेहरूले कसरी बोल्न थाले, कसरी मान्छेहरू होइन एक आपसमा हुन थाले भन्ने सबै कुराहरूको अध्ययन चाहिँ हामी जहिले पनि प्राचीन नदीको पूर्वी भेग भन्छ है। त्यहाँ अब यहाँबाट त हाम्रो सायद वेस्टर्न पर्छ, तर पनि एउटा एकाडेमिकमा चाहिँ यसलाई जहिले पनि एन्सियन्ट नियर इस्ट भन्ने शब्द प्रयोग गरिन्छ। त्यही भएर मैले एन्सियन्ट नियर इस्ट भन्ने शब्द नै चलाएँ। तपाईँले कुनै पनि विषयमा अध्ययन गर्नुहोस्, हरेक विषयमा तपाईँले अथवा साइन्स पढ्नुहोस्, हरेक पोलिटिकल साइन्स पढ्नुहोस् होइन, हरेक कुरामा तपाईँले पढे पनि तपाईँलाई कुनै कुराको रिसर्च गर्नको लागि तपाईँ पहिला एन्सियन्ट नियर इस्टमा जानुपर्छ, किन सबै कुराको उत्पत्ति चाहिँ एन्सियन्ट नियर इस्टबाट नै भएको मानिन्छ। मान्छेहरू कसरी बोल्न थाले, कसरी हिँड्न थाले, कसरी हरेक कुराको उत्पत्ति भयो भन्ने कुराहरू चाहिँ यसले जनाउँदछ। तब थाहा छ पुरानो नियमका घटनाहरू जुन ऐतिहासिक भूभागमा घटेका थिए, त्यसलाई आजको भाषामा प्राचीन निकट पूर्व अथवा एन्सियन्ट नियर इस्ट भनिन्छ। यो क्षेत्र चाहिँ विश्व इतिहासको अत्यन्तै महत्त्वपूर्ण भूगोल हो। तपाईँले विश्व इतिहासलाई हेर्नुभयो भने विश्व इतिहास पनि एन्सियन्ट नियर इस्टबाट सुरु हुन्छ। ओके, जसमा चाहिँ आजको मध्य पूर्वका देशहरू समावेश छन्। र यस पृष्ठभूमिले चाहिँ हामीलाई बाइबलमा वर्णन गरेको राष्ट्रहरू, बाइबलमा कतिवटा राष्ट्रहरू प्रयोग गरेको छ नि, जस्तै बेबिलोन छ, असुरहरू छ होइन, तपाईँको त्यहाँनिर विभिन्न राष्ट्रहरू छ, मिश्र छ। हो यो राष्ट्रहरू र त्यहाँको सभ्यताहरू, त्यहाँको भूगोलहरू, राजनीतिकहरू, के के धर्म मान्थे धर्महरू होइन, र समाजको गहिरो बुझाइदिन्छ है जब हामी यो कुराहरूको अध्ययन गर्छौँ। र विशेष गरी अब नेपालका पाठक र विद्यार्थीहरूको लागि चाहिँ, हजुरको लागि चाहिँ यो खण्डले बाइबल लेखेको ऐतिहासिक सांस्कृतिक सन्दर्भ बुझ्न एकदमै सहयोग पुर्याउँछ। That's why it is very important. र अब हामी अलिकति अगाडि बढौँ। यसको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि, मैले किन यो कुरा हालेँ भन्दाखेरि प्रायः जसो धेरैजना कोर्स सिलेबसमा चाहिँ यसलाई नेग्लेक्ट गरेको कुरा पाउँछौँ, यो कुराहरू चाहिँ लगाउँदैनन्, तर यो धेरै महत्त्वपूर्ण छ। यसले चाहिँ किन भन्दाखेरि यसले चाहिँ पुरानो नियमको ऐतिहासिक घटनाहरू कुन कुन स्थानमा घटे भन्ने भौगोलिक ज्ञान यसले प्रदान गर्छ। र अर्को नम्बरमा बाइबलमा उल्लेखित सभ्यताहरू, ग्रिक सभ्यता, रोम सभ्यता, मिश्रको सभ्यता होइन, कनानको सभ्यता, हरेक सभ्यता र छिमेकी राष्ट्रहरूको बोध गराउँछ क्या। दाउद सधैँ कोसँग फाइट गरे, त्यहाँनिर फिलिस्टिन भनिएको छ होइन, अनि त्यहाँनिर धेरै अरू देशहरूसँग फाइट गरे भनिएको छ। सोलोमन कोसँग फाइट गरे, किन परमेश्वरले त छिमेकी राष्ट्रहरूसँग लडाइँ गर, तिनीहरूलाई मार भन्नुभयो, को थिए त्यो छिमेकी राष्ट्रहरू, यो सबै कुराहरू चाहिँ घटनाहरू बताउँछ क्या। अनि यो कुराहरू बुझ्न यसले मद्दत गर्छ। अनि त्यति मात्रै नभएर भौगोलिक स्थानले धार्मिक शिक्षालाई कसरी प्रभावित गर्छ भन्ने कुरा स्पष्ट पार्छ। सबै धार्मिक कुराहरू चाहिँ कहाँबाट आयो, हिन्दू धर्म कहाँबाट आयो, बौद्धिस्ट धर्म कहाँबाट आयो, संसारको धर्महरू कहाँबाट आयो, सबै कुरा चाहिँ भौगोलिक स्थानले नै जनाउँछ। जस्तै अब अब्राहम पनि त मूर्ति पूजाबाट नै आएको थियो नि त होइन, उर भन्ने ठाउँबाट मूर्ति पूजा। सो धार्मिक स्थान उसको के थियो, धार्मिक स्थल त्यो समयमा त्यो हिन्दू धर्म भन्दा नि हुन्छ, तर हिन्दू भन्ने शब्द त पछाडि आएको हो, तर हिन्दूको कन्सेप्ट चाहिँ अगाडि नै थियो क्या, पोलिथिजम, उनीहरू मूर्ति पूजाहरू गर्थे, त्यही हो। अरू अरू धर्महरू धेरै छ, अब्राहम पनि त्यसरी नै आएको थिए। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। बारम्बार किन एलियालाई होइन यो बालका देउताहरूलाई अगमवक्ताहरूलाई मार भन्नु, किन भन्दाखेरि त्यो खालको उयोहरू अगाडि नै आइसकेको थियो। मिश्रमा जाने बित्तिकै मोसाले जब लट्ठीलाई सर्प बनायो, अरूमा मिश्रको त्यहाँ होइन अरूहरूले पनि त्यहाँ तन्त्र मन्त्र गर्नेहरू पनि सर्पलाई के गर्यो, लट्ठी नै बनायो। कस्तो धर्मको मान्छेहरू थिए त्यो पनि यसले बुझाउँछ। सभ्यताहरू उनीहरूसँग पनि शक्ति त थियो, पावर त थियो। इजरायलमा त झन् मरेको आत्माहरूलाई पनि जिउँदै उठाउने मान्छेहरू पनि थिए होइन। तपाईँलाई थाहा छ सोलोमन ए सरी सिम्सो, जब तपाईँको समुएल अगमवक्ताको मृत्यु हुन्छ, पछि गएर साउलले फेरि शमूएल अगमवक्तालाई म भेट्न चाहन्छु भन्छ मरेको अगमवक्तालाई। अनि त्यो अगमवक्तालाई उठाउने फेरि एकजना तन्त्रमन्त्र गर्ने एउटा केटी छ क्या, त्यो केटीले फेरि त्यो जीवित बनाएर बोल्न लगाइदिन्छ।
यस्तो यो तन्त्र मन्त्र गर्नेहरू कहाँको सभ्यताहरू थियो, यो कुरा नै हामीलाई बुझाउँछ है। र यसको मुख्य क्षेत्रहरू चाहिँ प्रायः तपाईँले बाइबलको मुख्य क्षेत्रहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। धेरै छ, धेरै धेरै। अहिले एक दुईवटा चाहिँ म तपाईँलाई पिक्चर सहित पनि देखाउँछु, तर धेरै छ जुन तपाईँले बुझ्नुपर्ने हुन्छ। कनान, जसलाई चाहिँ अहिले इजरायल भनिन्छ र प्यालेस्टाइन पनि भनिन्छ, यसको चित्र के हो यो हामी सर हेर्छौँ होइन। मिश्र कहाँ पर्छ? मिश्र जहाँ चाहिँ मोसाले इजरायलीहरूलाई छुट्याएर ल्याए, जसलाई इजिप्ट पनि भन्छ, अहिले पनि छ यो। अनि मेसोपोटामिया भन्छ, मेसोपोटामिया भनेको अहिलेको इराक र सिरियाहरू हो होइन। अहिले यो असुर भन्छ, जसलाई असरिया भन्छ। बेबिलोन होइन, जहाँ चाहिँ दानियल बन्दी भएर बसे, इजरायलीहरू 70 वर्ष बन्दी भएर बस्यो। दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थ्यो, कसको लागि? इजरायलको लागि। किन भन्दाखेरि दानियललाई पनि बेबिलोनमा लगेर के गर्यो? बन्दी बनाएर राखियो। बेबिलोन नबुकन्देसर राजा, त्यो 3जना सद्रक मेसक र अबेदनगोलाई आगोको भट्टीमा हाल्ने पनि यो बेबिलोनको राजा नबुकन्देसर नै थियो। यो बेबिलोन कहाँ पर्छ यसको छोटो हामी हेर्नेछौँ। फारस होइन, पर्सियाका राजा। अनि यो कुराहरू हामी सर बुझ्न यसले मद्दत गर्छ। मुख्य क्षेत्रहरू हामीले बुझ्नुपर्छ क्या, that is very important. अनि बाइबलको घटनाहरू क्या, विशेष घटनाहरू जस्तै अब्राहमको जन्मस्थान उर भन्ने ठाउँ जुन चाहिँ मेसोपोटामियामा हो। अहिले तपाईँलाई म पिक्चरबाट देखाउँछु र त्यो म्यापबाट, मैले एक दुईवटा म्यापहरू ल्याएको छु। र योसेफको मिश्र प्रवास तपाईँलाई थाहा छ, योसेफ फेरि कहाँ गएर बस्यो? मिश्रमा गएर बस्यो क्या। अनि मिश्रमा गएर योसेफ प्रधानमन्त्री भएपछि तपाईँ त्यो कथा थाहा छ, उत्पत्तिको पुस्तक 37-38 हेर्नुभयो भने। अनि पछि गएर फेरि उसको परिवार पनि होइन मिश्रमा आएर बसोबास गर्नु पर्यो। अनि इजरायलको कनान विजय, यहोशूद्वारा कनानको विजय भयो, यहोशूको पुस्तक डल्लै यसले ढाक्छ होइन। यहुदा राज्यको बेबिलोन निर्वासन, फेरि त्यहाँ 70 वर्ष होइन बेबिलोनमा उनीहरू निर्वासन हुनु पर्यो, कैदी भएर जानु पर्यो। र कोरेसको फिर्ती आदेशद्वारा यहुदीहरूको पुनर्स्थापना, अनि फेरि उनीहरूलाई चाहिँ यहाँबाट लु जाऊ तिमीहरू गएर आफ्नो मन्दिर बनाऊ भनेर चाहिँ यरूशलेम मन्दिर फेरि पुनर्निर्माण गर्न थाले। सुरुमा सोलोमनले बनायो यरूशलेम मन्दिर होइन। सोलोमनले बनाएको यरूशलेम मन्दिर चाहिँ 586 बिसीमा नबुकन्देसर होइन ले भत्काइदियो बेबिलोनले। अनि फेरि त्यही मन्दिर पुनर्स्थापना गर्नको लागि चाहिँ फेरि यहाँनिर आदेश दियो यहाँबाट। अनि फेरि एज्रा, नेहेमिया होइन, जेरुबाबेल यो व्यक्तिहरूले चाहिँ आएर फेरि मन्दिर पुनर्निर्माण गरे र लगभग 515तिर यो मन्दिर के गरे फेरि निर्माण भयो। अनि यो निर्माण भएको मन्दिरमा चाहिँ येशू क्रिस्ट आउनुभयो, यही मन्दिरमा उहाँले शिक्षा दिनुभयो यरूशलेम मन्दिरमा। तर पछि फेरि 70 एडीमा फेरि यो मन्दिरलाई भत्काइयो टाइटसद्वारा। र अहिले पनि यो मन्दिर चाहिँ निर्माण भएको छ यरूशलेमको मन्दिर। अनि यसको आधी भाग चाहिँ मुस्लिमहरूले ओगटिरहेको छ। इजरायलमा तपाईँले हुनुहुन्छ, पश्चिमी भेगहरू मुस्लिमले छ, यता अलिकति मात्रै उयो छ, मुस्लिमहरूको लागि पनि यो महत्त्वपूर्ण छ। थोरै यो इतिहास तपाईँहरूलाई यसरी बुझिन्छ भनेर। र विद्यार्थीहरूले चाहिँ प्राचीन निकटपूर्वी पृष्ठभूमिलाई बुझ्न नक्सा, समयरेखा र ऐतिहासिक अभिलेखको प्रयोग गर्न आवश्यक छ। तपाईँहरूले त्यो गर्नुहोला ल, खोज्नुहोला। म तपाईँहरूलाई एक दुईवटा चाहिँ दिन्छु, तर प्रायः तपाईँहरूले नै गर्नुपर्ने हुन्छ है। र यसरी मात्र पुरानो नियमको सन्देशलाई हामी गहिरो रूपमा आत्मसात गर्न सक्छौँ। अब अलिकति अगाडि बढौँ। पुरानो नियमको भौगोलिक क्षेत्र, तपाईँ थाहा छ पुरानो नियममा वर्णन गरेका अधिकांश घटनाहरू चाहिँ प्राचीन निकट पूर्व भनेको चाहिँ एन्सियन्ट नियर इस्टमा घटेका थिए। ओके, जसलाई चाहिँ अहिले मिडल इस्ट भनिन्छ। मिडल इस्ट भनेको चाहिँ मध्यपूर्व। र बाइबलको कथा एक विशेष भौगोलिक भूभागमा आधारित ऐतिहासिक घटनाहरूको श्रृङ्खला हो। र यो सबै घटनाहरू चाहिँ के हो? ऐतिहासिक घटनाहरूको श्रृङ्खला हो जुन चाहिँ एन्सियन्ट नियर इस्टमा पर्छ। र एक नम्बरमा कनान। कनान भन्ने एकदमै महत्त्वपूर्ण है जग्गा हो। अहिले म तपाईँलाई पिक्चर देखाउँछु जहाँ चाहिँ पहिला परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो होइन, यहाँ उत्पत्तिको पुस्तक 12:1-7 हे त तेरो देश कुटुम्ब छोडेर आइज र जुन देश म तँलाई देखाउँछु त्यहाँ के गर त जा भनेर अब्राहमलाई कनान देश के गर्नुभयो? प्रतिज्ञा गर्नुभयो। र पछि गएर अब्राहम अनि याकुब र उनका छोराहरू के गरे? अब्राहमले भनेकै ठाउँमा कनानमै बसे। तर जब पहिला मिश्रमा योसेफ गयो उसको दाजुहरूले बेचेर होइन, यहाँनिर मिश्रमा चाहिँ थियो, यहाँ कनानबाट कहाँ गयो उनीहरू?
पहिला उसको दाजुहरूले, तपाईँले घटना पाउनुहुन्छ, योसेफलाई बेचेर कहाँ पुग्यो? मिश्रमा। अनि योसेफ पछि गएर मिश्रको प्रधानमन्त्री भयो। प्रधानमन्त्री भइसकेपछि पछि गएर यो 7 वर्षको त्यहाँनिर ठुलो अनिकाल भयो क्या। अनि त्यो समयमा चाहिँ फेरि योसेफको दाजुहरू र परिवार गरेर जम्मा 70जना भन्छ बाइबलले, 70जना चाहिँ आएर मिश्रमा बसोबास गरे। अनि यहाँनिर याकुब र उनका छोराहरू मिश्रमा जानु अघि बसेका ठाउँ कनान हो र पछि गएर उनीहरू मिश्रमा बसे। तर के भयो भन्दाखेरि फेरि यहाँनिर योसेफको मृत्यु भयो क्या। इजरायलको सङ्ख्या बढ्यो, 70जनाको, तर बढ्दै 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 गयो। अनि योसेफको मृत्यु भयो। मृत्यु भइसकेपछि फेरि यो मिश्रको राजा अर्कै भयो। अनि मिश्रको राजा चाहिँ फारो, तपाईँलाई थाहा छ नि त फारो, होइन? अनि फारोले चाहिँ अनि इजरायललाई सताउन थाल्यो, दमन गर्न थाल्यो। अनि दमन गर्दै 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 उनीहरू चाहिँ एकदमै दास बनायो। अनि 20 वर्षदेखि कति वर्षदेखि मुनिको बच्चालाई चाहिँ मार्न लगायो। यदि छोरा मान्छे जन्म्यो भने त मारिहाल्थ्यो। इजरायलबाट छोरी मान्छे जन्माउँदै नजन्माओ, छोरा मान्छे आउने बित्तिकै के गर, मारिहाल, किनभने त्यसले सन्तान बढाउँछ भनेर मार्नु लगाइहाल्थ्यो। त्यही समय मोसाको जन्म भयो यहाँनिर, होइन? अनि मोसालाई पनि अब मार्छ भनेर चाहिँ उसलाई चाहिँ एउटा नदीको एउटा, होइन, टोकरीमा हालेर चाहिँ बगाइरहेको हुन्छ। तर फेरि फारोकै छोरी गएर त्यसलाई लिएर हुर्काउँछ दरबारमा। अनि अब यही मोसाले पछि गएर थाहा हुन्छ, ओहो मेरो मान्छेलाई त सताइ पो रहेछ त, मेरो मान्छे त लडी पो रहेछ भन्ने यही मोसालाई थाहा हुन्छ पछि, होइन? अनि देख्छ मोसाले अब, ओहो म त खासमा त फारोको छोरा त होइन, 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 म त अब यो फारोको छोरा त होइन, यो राजदरबारको मान्छे त होइन रहेछ, म हुर्के पनि म त मिश्री पो, म त इजरायली पो रहेछु भनेर थाहा हुन्छ। पछि उसले देख्छ मिश्रीहरूले चाहिँ इजरायल दमन गरेको, उसलाई रिस उठ्छ र एउटा मिश्रीलाई मारिदिइहाल्छ बढी छुटेर, होइन? मेरो जातिलाई तैँले हात हाल्छस् भनेर कस्तो हुन्छ त, होइन? आफ्नो जातिहरूलाई सताएको देख्दा कस्तो हुन्छ अरूले, होइन? नेपालीहरू गएर इरानमा काटिँदाखेरि हामीलाई रिस उठ्छ नि त, त्यस्तै बिचरा मोसालाई पनि रिस उठ्छ। अनि उसलाई मारेर ऊ कहाँ जान्छ, ऊ विद्यमान भन्ने ठाउँमा उता जान्छ। अनि त्यहाँ गएर फेरि 40 वर्ष चाहिँ भेडा गोठाला गर्दै ठाउँमा परमेश्वरले बोलाउनुहुन्छ र यो मिश्रबाट फेरि हेर यो तेरै मान्छेहरू हो, यो मेरो मान्छेहरू, यिनीहरूलाई छुट्याएर फेरि कहाँ लैजा, कनानै लैजा भन्छ। फेरि यो कनानैबाट उनीहरू यहाँबाट गएको, फेरि कनानै लैजा भन्छ क्या। अनि वास्तवमा फेरि उनीहरूको यात्रा फेरि मिश्रबाट फेरि कनानतिरै हुन्छ। सुरुमा कनानमै थियो, फेरि कनानबाट मिश्रमा आयो, फेरि मिश्रबाट फेरि कनानमै गयो क्या। यस्तो भएको घटना चाहिँ अनि डल्लै पुस्तकले त्यसरी बताउँछ। अनि फेरि कनानमा जानुको लागि फेरि मोसाले नेतृत्व त गर्यो, 40 दिनको बाटो 40 वर्ष लाग्यो, त्यही पनि इजरायलहरू कोही जानु पाएन, यहोशू र कालेब मात्रै गयो। अनि सानो नानीहरू, अर्को जेनेरेसनको नानीहरू मात्रै प्रवेश गर्न पायो। अनि त्यसलाई चाहिँ हामी यहोशूद्वारा कनानको विजय भन्छौँ। यहोशूको पुस्तक सुरु हुन्छ। तपाईँलाई एउटा कथा जस्तो मैले बताएँ। र त्यहीँबाट फेरि इजरायलको कुलहरूले भूमि पाउँछ, अनि न्यायकर्ताहरूको पुस्तक सुरु हुन्छ र दाउदले यरूशलेममा राजधानी बनाउँछ। अनि यो यरूशलेम पछि गएर एकदमै महत्त्वपूर्ण ठाउँ बन्छ। यरूशलेममै, होइन, तपाईँले पाउनुहुन्छ आराधना गर्ने ठाउँ, हरेक कुराहरू चाहिँ यरूशलेममा नै हुन्छ। र यो कनान चाहिँ फेरि अहिलेको आधुनिक देशहरू चाहिँ के छ भन्दाखेरि यसलाई इजरायल पनि भनिन्छ, प्यालेस्टाइन पनि छ, यो जोर्डान पनि छ उता मिसिएको, होइन, पश्चिमी तटतिर। र यो चाहिँ भूमध्य सागरदेखि, होइन, जोर्डान उपत्यकासम्मको पहाडी क्षेत्रहरूको घटनाहरू चाहिँ पुरानो नियमको घटना हो। यो चाहिँ कनानमा धेरै छ अरू, मैले यति नै भने तपाईँहरूलाई। र कनान देशलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। यसलाई भौगोलिक तरिकाले म तपाईँलाई एकछिनमा पिक्चर पनि देखाइदिन्छु, जसले बुझ्न अलिक सहज पनि हुन्छ। अलराइट, अर्को छ इजिप्ट। मिश्र तपाईँलाई थाहा छ, अघि मैले तपाईँलाई भने हो, यो मिश्रमा नै उनीहरू आएर बसेका हो। र यसलाई चाहिँ आधुनिक इजिप्ट भन्छ। इजिप्ट अहिले पनि छ, तपाईँले गुगल सर्च गर्नुभयो भने इजिप्ट तपाईँले पाइहाल्नुहुन्छ, अझै पनि छ यो। यसलाई इजिप्ट भन्छ। यो चाहिँ नाइल नदी, होइन, तपाईँले थाहा छ होला, यो डेल्टामा आधारित क्षेत्र पुरानो नियमको घटनाहरू हो, होइन, जहाँ चाहिँ योसेफ मिश्रमा प्रशासनमा, होइन, योसेफ मिश्रमा प्रधानमन्त्री भयो उत्पत्ति 41मा। र याकुब र योसेफको पुनर्मिलन उत्पत्ति 46मा आएर चाहिँ याकुबले आफ्नो छोरालाई चिन्छ योसेफलाई, अनि अँगालो हाल्छ, होइन। अनि पछि याकुबको मृत्यु हुन्छ। त्यस पछाडि चाहिँ थाहा मैले तपाईँलाई अगाडि नै भने, अनि इजरायलीहरूलाई फेरि दासत्वबाट छुटकारा दिन्छ प्रस्थानको पुस्तकमा। अनि उनीहरू उजाड स्थानमा 40 वर्षको यात्रा गर्छ, गन्तीदेखि व्यवस्थाको पुस्तक यसले गर्छ र कनानमा प्रवेश गर्छ यहोशूको पुस्तक। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, 5वटा पुस्तक सकियो है। यो चाहिँ भौगोलिक हिसाबमा यसरी सर र कथा बगेको छ।
र यहोशू चाहिँ कनानमा प्रवेश भयो। कालेब पनि छ र अर्को जेनेरेसन पनि छ। कनानमा उनीहरूले युद्ध जितेको कुराहरू हामी पाउँछौँ। ओके, अब अर्को छ यो, यसलाई हामी मेसोपोटामिया भन्छौँ है। यो एकदमै महत्त्वपूर्ण ठाउँ हो मेसोपोटामिया है। मेसोपोटामिया यो शब्द एकदमै महत्त्वपूर्ण छ, तपाईँले टिपेर राख्नुहोस्। हरेक कुरा चाहिँ मेसोपोटामियाबाट सुरु भयो भन्ने हरेक विद्वानहरूको खोजी छ क्या। जुनसुकै विद्वान हो, संसारको विद्वानहरू तपाईँले हेर्नुहोस्, साइन्टिस्टहरू हेर्नुहोस्, उनीहरूले कुनै पनि अध्ययन चाहिँ मेसोपोटामिया बिना गर्न सक्दैन क्या, किन सभ्यताको सुरु नै यहाँबाट भयो भन्छ। यो खतरा हो। अब तपाईँले यसलाई टिपेर राख्नुहोस्। र यो अहिलेको आधुनिक देशहरू चाहिँ इराकहरू, सिरियाहरू, टर्कीहरू होइन, अनि टाइग्रिस र युफ्रेटिस भन्ने नदीको बिचबाट आएको तपाईँले पाउनुहुन्छ। यो फेरि टाइग्रिस र युफ्रेटिस फेरि तपाईँले अदनको बगैँचा थाहा छ नि, म तपाईँलाई देखाउँछु ल, उयसमा म्याप्समा देखाउँछु। त्यहाँ चारवटा नदीको कुरा गरिरहेको छ अदनको बगैँचामा, र दुईवटा नदी चाहिँ अहिले पनि छ, टाइग्रिस र युफ्रेटिस। र यहाँ चाहिँ तपाईँको फेरि यहाँ चाहिँ के भयो भन्दाखेरि मेसोपोटामियामा चाहिँ अब्राहमको जन्मस्थान चाहिँ यही हो, जसलाई चाहिँ हामी उत्पत्ति 11मा उर भन्छौँ। उरबाट आएको नि त अब्राहम त, उर यहीँ हो। अनि बाबेलको धर्रा छ नि जुन, यो पनि यहीँ हो। उत्पत्तिको पुस्तक 11 अध्यायमा परमेश्वर स्वर्गबाट आएर भाषा खलबल गर्नुभएको मेसोपोटामियामै हो ल। यो तपाईँले बुझ्नुहोला। अहिले म तपाईँलाई म्यापबाट देखाउँछु, अलिक सजिलो हुन्छ। हो, यहाँ आयो, म्याप आयो। अब यहाँ हेर्नुहोस्, अब मेसोपोटामिया अहिलेको आधुनिक देशहरू इराक, सिरिया, टर्की यो कुराहरू हुन्। यहाँ चाहिँ यो दुईटामा चाहिँ तपाईँको टिग्रिस रिभर भन्ने यहाँ छ। टिग्रिस रिभर भनेको चाहिँ टाइग्रिस भन्छ नेपालीमा, र अर्को चाहिँ युफ्रेटिस भन्ने यहाँ छ। यो बिचको भागलाई चाहिँ मेसोपोटामिया भन्छ है। अनि यहाँनिर तपाईँको प्यालेस्टाइन, यो इजरायल है, यसलाई अहिले प्यालेस्टाइन पनि भन्छ। यहाँनिर चाहिँ इजरायल हो, अहिले यहीँ हुनुहुन्छ तपाईँहरू। अनि यो अहिले तपाईँको यहाँ अरबिया पाउनुहुन्छ र यतापट्टि चाहिँ इजिप्ट छ है। यहाँ बेबिलोन, अघि मैले भनेको यहाँ अर्मेनिया छ, अरू धेरै कुराहरू छ। अब यहाँनिर तपाईँलाई म अर्को एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु म्यापमा। अदनको बगैँचाको सम्बन्धित स्थान चाहिँ यहाँ हो भन्छ क्या। कहाँ भन्दाखेरि यहाँनिर अदनको बगैँचा चाहिँ यहाँनिर थियो भन्छ, एउटा सम्बन्धित ठाउँ। पोसिबल है यो चाहिँ विद्वानहरूले भनेको, किन भन्दाखेरि त्यहाँनिर टिग्रिस र युफ्रेटिस नदी बगेको छ भन्छ नि त। कहाँनिर तपाईँलाई थाहा छ? उत्पत्तिको पुस्तकमा आउनुहोस् त, म तपाईँलाई पद देखाउँछु। फेरि सरले कहाँबाट ल्याउनु भयो भन्नुहुन्छ होला। मेरो भिडियो त आएकै रहेनछ। ओके, अँ। उत्पत्ति 2:10 मा आउनुहोस् त। उत्पत्तिको पुस्तक 2:10 देखि 14। अब तपाईँहरूले यहाँ हेर्नुहोस्, अब म तपाईँहरूलाई यहीँबाट देखाउँछु, मैले पद टिपेर राखेको छु। उत्पत्तिको पुस्तक 2:10 देखि 14 अनुसार चाहिँ त्यहाँ चारवटा नदीहरू अदनको बगैँचाबाट निस्किएर बहन्छन् भनेको छ हो। तपाईँले भरे पढ्नुहोस् है फेरि यो। एक नम्बरमा चाहिँ पिसोन नदी भन्छ, जसले चाहिँ हविलाको देश घेरिएको थियो। अहिलेसम्म पनि यसको पहिचान चाहिँ स्पष्ट छैन पिसोन नदीको चाहिँ। अर्को चाहिँ गिहोन नदी भन्छ है, जसले चाहिँ कुश देश, यो सामान्यतः अफ्रिकाको क्षेत्रतिर भएको मानिन्छ। ओके, र ठुलो सम्भावना चाहिँ यो नाइल अथवा आसपासको नदी पनि हुनसक्छ भन्ने कारण चाहिँ हो। अब तेस्रो नदी चाहिँ यहाँ टाइग्रिस, टाइग्रिस भनेको चाहिँ यो हो। अब टाइग्रिस र अर्को चाहिँ युफ्रेटिस अथवा युफ्रेटिस, एउटा चाहिँ टाइग्रिस, अर्को चाहिँ युफ्रेटिस। टाइग्रिस र युफ्रेटिस चाहिँ अहिले पनि अस्तित्वमा छ, जुन चाहिँ असुरहरूको पूर्वतिर बग्छ, आजको इराकमा अझै अस्तित्वमा छ। अर्को चाहिँ युफ्रेटिस आज पनि पश्चिमी एसियाको प्रमुख नदी हो। र यो बिचमा चाहिँ के रहेछ त? अदनको बगैँचा छ भनेर त्यहाँनिर उत्पत्तिको पुस्तक 2:10 देखि 4ले 14ले भन्छ। अनि यसको म्याप तपाईँले हेर्नुभयो भने चाहिँ ठ्याक्कै कहाँ छ त? यहाँनिर छ। यो टिग्रिस भयो, यो युफ्रेटिस भयो, अनि यहाँनिर हुनसक्छ भन्ने चाहिँ धेरैजनाको के छ भनाइ छ, अदनको बगैँचा।
र ओके, र तपाईँले हेर्नुभयो भने चाहिँ टाइग्रिस र युफ्रेटिस नदीहरू अझै पनि अस्तित्वमा छन् र इराक हुँदै सिरिया र टर्कीतिर अझै पनि बग्छ है। तर पिसोन र गिहोनको स्थान अझै पूर्ण रूपमा निश्चित गरिएको छैन। यद्यपि केही विद्वानहरूले यसलाई ऐतिहासिक नदीहरूसँग तुलना गर्न प्रयास चाहिँ गरेका छन्, जब चारवटा नदी छन् त अदनको बगैँचामा। सो यस आधारमा अदनको बगैँचा मेसोपोटेमियाको क्षेत्र वा अझ उत्तरतिर अर्मेनियाको सीमातिर पर्न सक्ने अनुमान गरिएको छ। अर्मेनिया भनेको यो अर्मेनिया भयो, यहाँतिर पर्ने सम्भावना गरिएको छ। ओके, अलराइट, अलिकति अगाडि बढौँ। अब तपाईँले अब्राहमको यात्रा अलिकति हेर्नुहोस्। अघि मैले तपाईँलाई भनेको थिएँ नि म देखाउँछु भनेर, म देखाउँछु तपाईँलाई यहाँनिर अब्राहमले कहाँदेखि कहाँ यात्रा गर्यो भन्दाखेरि चाहिँ यसरी पनि हामी बुझ्न सक्छौँ, जुन चाहिँ तपाईँले उत्पत्तिको पुस्तक 11देखि 13सम्म पाउनुहुन्छ। अब्राहम उरबाट आएको हो। उर भनेको यो, यसलाई पनि मेसोपोटेमिया भन्छ, टिग्रिस र यो युफ्रेटिस रिभर। र यहाँबाट हुँदै हुँदै अब्राहम हारानमा गयो, हारानमा हुँदै हुँदै अब्राहम कनानमा आयो है। हारानमा ऊ केही बेर बस्यो र कनानमा आयो। र यहाँ धेरै कुराहरू छ, हेब्रोन छ होइन, बेथेल छ, सेकेम छ, अनि बेर्सेबा छ। यो धेरै घटनाहरू तपाईँले बाइबलमा पाउनुहुन्छ। यो चाहिँ यसकै घटनाहरू रहेको तपाईँले पाउनुहुन्छ। अलिकति अगाडि बढौँ, म तपाईँलाई यहाँ देखाइदिन्छु अझै। हो, यहाँनिर अब तपाईँले नक्सामा देखेको रातो अक्षर तपाईँले देख्नुहुन्छ, रातो अक्षर उरबाट आएको छ। अब्राहमले चाहिँ के गर्यो भन्दाखेरि आफ्नो परिवारसहित उरबाट यात्रा सुरु गर्यो। उर भनेको चाहिँ यहाँबाट सुरु गर्यो यात्रा, उरबाट सुरु गर्यो। र जुन आजको दक्षिण इराकमा पर्छ है, अहिले पनि त्यो ठाउँ छ नि, अब्राहमले यात्रा गरेको ठाउँ इराकमा छ, तपाईँले टाइप गरेर हेर्न सक्नुहुन्छ। र उहाँ हरान पुगेपछि केही वर्ष त्यहाँ बस्नुभयो। हरान भन्ने कहाँनिर बस्नुभएछ? यहाँ केही वर्ष उहाँ बस्नुभयो। र परमेश्वरको आज्ञा अनुसार अनि कहाँ प्रवेश गर्नुभयो? अनि चाहिँ कनानमा प्रवेश गर्नुभयो। कनान भनेको इजरायलमा यहाँनिर प्रवेश गर्नुभयो। अनि इजिप्ट भनेको फेरि यो हो मिश्रमा, जहाँ चाहिँ इजरायलीहरू 430 वर्ष के भए? दास भएर बसे। अनि यहाँनिर यो कनानबाट चाहिँ, यहीँबाट चाहिँ अब याकुबका दाजुहरूले चाहिँ योसेफलाई यहाँ बेचिदियो, यही मिश्रमा बेचिदियो र फेरि मिश्रबाट उनीहरू यहाँ गए। यो चाहिँ तपाईँले म्याप अनुसार हामी पढ्दैछौँ अहिले, यसलाई भौगोलिक कुराहरू हामी हेर्दैछौँ। र अलिकति तपाईँले यो टिपेर राख्नुहुन्छ अथवा स्क्रिनसट गर्नुहुन्छ। यो मैले तपाईँलाई यो ठाउँ र यसको बाइबलको सन्दर्भ भनिदिएको छु। बाइबलमा कुन कुन कहाँ कहाँ लेखेको छ ठाउँहरू भनेर चाहिँ तपाईँले सर र फोटो खिचेर अथवा स्क्रिनसट गरेर राख्नुहोस् र भरे पढ्नुहोस्। मसँग समय त हुँदैन। अनि त्यो म्यापहरू मैले तपाईँलाई देखाएको छु, त्यो म्यापहरू सबै त्यहीँनिर छ है। अब्राहमले उरमा के गरे, हरानमा के गरे होइन, सकेममा के गरे, बेथेलमा के गरे, मिश्रमा के गरे, त्यो सबै घटनाहरू छ। किनभने अब्राहम मिश्र पनि पुगेछ नि त एकचोटि होइन, अकालमै अब्राहमले सारालाई त मेरो बहिनी भनिदिएको छ नि त, त्यहाँ गएर काम बिगारिरहेको छ उसले ढाँटेको भरे त होइन त्यहाँको राजामाथि पो विपत्ति आइरहेको होइन, परमेश्वरको जनहरूले ढाँट्दाखेरि त अरूमाथि विपत्ति पो आउँछ त। अनि त्यो कुरा नै हामी पाउँछौँ। अनि फेरि बेरसेबामा ऊ गएको कुरा हामी पाउँछौँ। अलिकति अगाडि तपाईँलाई देखाइदियो भने फेरि यो कुरा तपाईँले सबै घटनाहरू, यो फेरि सबै नामहरू तपाईँले पाउनुहुन्छ है। यो उर, हारान, सकेम, बेथेल, हेब्रोन, मिश्र, यो घटनाहरू तपाईँले पाउनुहुन्छ। मैले तपाईँलाई त्यो अगाडि म्यापमा पनि देखाइदिएको छु। अलिकति अगाडि जानुभयो भने तपाईँले म्यापमा हेर्न सक्नुहुन्छ। यहाँनिर यी उर, हारान, सेकेम, बेथेल, ओके, गेरार, हेब्रोन, बेरसेबा, कादेश बर्ना, जोआन सबै यिनीहरू छ। यो कादेश बर्ना भन्ने ठाउँ चाहिँ जहाँ चाहिँ तिनीहरू अड्केको थियो क्या, यहाँनिर अड्केर चाहिँ अनि मोसाले भनेको थियो क्या, त्यो गुप्तचरहरूलाई पठायो क्या, लु जाऊ त तिमीहरू कनान देश हेरेर आऊ त भनेर यहाँदेखि पठाएको। बिचराहरू यहाँदेखि जानै सकेन, सबै मऱ्यो। किन भन्दाखेरि बाह्रजना पठाएको, दसजनाले मात्रै, दसजनाले नराम्रो खबर लिएर आयो, दुईजनाले मात्रै राम्रो खबर लिएर आयो नि त। यहाँबाट पठाएको थियो, बिचरा मोसा पनि जानु सकेन। यहाँ एउटा डाँडा छ, त्यो डाँडाबाट उसले हेर्नु मात्रै पायो कनान देश। ओके, तपाईँलाई केही प्रश्न छ है, किन अब्राहम हरानमा रोकिए होइन, किन रोकियो हो त्यो तपाईँको लागि है यो प्रश्न अलिकति तपाईँले अध्ययन गर्नुहोस्। हरान भनेको यहाँ अगाडि मैले देखाएको थिएँ नि, यहाँनिर यहाँ किन रोकियो, यहाँ केही वर्ष बस्यो भनेको छ नि त। मैले तपाईँलाई यहाँनिर बाइबलको सन्दर्भ देखाएको छु हरान भनेर, यहाँनिर तपाईँले गएर पढ्नुहोस् र यसको उत्तर ल्याउनुहोस् है।
अघि तपाईँलाई मैले स्क्रिनसट गर्नुहोस् भनेको थिएँ, गर्नुभयो होला। र अर्को कुरा चाहिँ कनान किन प्रतिज्ञाको भूमि बनियो, ए सरी, परमेश्वरले किन कनान छान्नुभयो, कनान किन प्रतिज्ञाको भूमि बनियो, यो तिनवटा प्रश्नहरूको उत्तर तपाईँले होमवर्क तपाईँहरूलाई है गर्नुहोला। कति भयो हाम्रो समय? डाँडा काटेछ त, यो एउटा गरेर म अन्त गर्छु। यो अब्रामको यात्रा उरबाट कनानसम्म, यहाँ अघि हामीले हेऱ्यौँ होइन। अब्रामको परिवार मेसोपोटामियाको दक्षिण क्षेत्र उरमा बसोबास गर्थे। परमेश्वरको बोलावटपछि अब्रामले आफ्नो देश, परिवार र आफन्तहरू छोडेर हरान, अघिकै हरान हुँदै कनानमा प्रवेश गरे। यति चाहिँ तपाईँहरूले कण्ठ गरिदिनु होला ल, अरू मलाई केही पनि चाहिएन। मैले जब अब्रामको यात्रा के हो भन्दाखेरि चाहिँ यति भनिदिनु होला, मेसोपोटामियाको दक्षिण क्षेत्र उरमा बसोबास गर्थे अब्राम, र त्यसबाट चाहिँ परमेश्वरको बोलावटपछि अब्रामले आफ्नो देश, परिवार र आफन्तहरू छोडेर हरान हुँदै कनानमा प्रवेश गरे। यति चाहिँ तपाईँले कण्ठ गर्नुभयो भने अब्रामको विषयमा मलाई पुग्यो। किनभने अब्राम कहाँबाट आयो, कहाँ गयो, कसो भयो भनेर बुझ्नु पऱ्यो नि त। यति गरिदिनु होला। मैले तपाईँको बाइबलको पद पनि दिएको छु अगाडि। यो यात्रा चाहिँ बाइबलको विश्वासको यात्राको प्रतीक हो। अहिले पनि यी स्थानहरू इराक, सिरिया, इजरायल विश्व धर्म दृष्टिकोणले पनि पवित्र स्थलहरू मानिएको पाइन्छ। Alright, that's all for today. यो याकुबको यात्रा छ, यो फेरि लामो हुनसक्छ। आज हामी यहाँ अन्त गरौँ।